चाहेको कुरा पुरा गरून् सन्तोषी माताले।
आऊ बाबु।
पढी लेखी ठुलो मान्छे बन्नु।
मम्मी, पछाडि हेर्नुस् त। सन्तोषी माताले चाहेको कुरा पुरा गरे कि गरिन?
द्याट
बुबा, यो मलाई हो?
हो, यो सारङ्गी अनि यो साथी दुवै तिम्रो हो।
आऊ, तिमीलाई म मेरो साथी चिनाइदिन्छु। ऊ चाहिँ निरामा, अनि तिम्रो नाम भनिदेऊ न।
उसको कोही रहेन श्रोता। हेर, उसले आफ्नो माने पनि नमाने पनि तिमीले आफ्नो मानिदियो भने उसले नयाँ जीवन पाउला।
ठिकै भयो नि, एउटा कोखको छोरा अर्को काखको।
के गरेको तैँले? के गरेको तैँले भन्? बोल्दैनस् अझ? बोल्दैनस्? यसलाई त
छोड्नुहोस् न, के गर्नु भएको? के गर्यो यसले?
के गर्यो यसले? सोध यसलाई। आमा बाउ नभएको टुरो भनेर लिएर आएँ यसलाई मैले। अहिले हेर त, आफ्नै सारङ्गीले मलाई हिर्काएको, धन्न लागेन मलाई यसलाई त।
भाइ नपिट्नुहोस् न, बच्चा त हो नि। छोराले सानो गल्ती गर्दैमा सजाय दिइहाल्नुपर्छ र? यो तपाईँको ब्यारेक होइन। रिस उठ्यो भनेर बाबालाई सारङ्गीले हान्नुहुन्छ त? अहिले लागेको भए नि। मेरो बाबु
आखिर नेपाल छाडेर बेलायतमै बस्ने भइस होइन त?
बेलायत सरकारले हामी गोर्खा सैनिकहरूलाई उनीहरूकै नागरिक सरह सहुलियत दिने भएको छ। खै बस्न सकिएन छ भने फर्कौँला, देश आफ्नै हो।
निरामाको भविष्य पनि हेरेको हामीले।
निरामा, चिनेन चिनेन चिनेन।
जाऊ, तिमीसँग म बोल्दिनँ।
निरामा,
कतै छोरी नदिने बहाना त होइन?
यदि त्यसो हो भने राखे भइहाल्यो त अहिले नै।
हेर्नु न मम्मी, निरामाले मलाई चिन्दै चिनेन भने कुन दिन बिर्सिन्छ निरामाले मलाई।
जाऊ, मसँग नबोल।
मेरी प्यारी छोरी।
हेर मेजर, हामीहरू गए पनि यो घरसँगको सम्बन्ध हामीलाई धेरै छ। यसो हेरविचार गर्दैलास् नि होइन?
ल राम्रोसित जानु, फेरि उतै बिहे
हेर तैँले चिन्तै नगर, हामीहरू छँदैछौँ नि।
कसम म ढुक्कसँगै छु नि।
गरिदिने होइन नि छोरीको।
छोरी मेरी भए पनि उमेर नपुग्नुन्जेलसम्म हजुरकी नासो भएर रहनेछ निरामा। छोरी ढिला भइसक्यो, हिँड जाउँ।
ल मेजर, म लागेँ,
ल त राम्रोसँग जानु है, फेरि
हस् त दिदी, अब हामी जान्छौँ।
भइहाल्छ नि।
उता पुगेपछि कल गर्नु नि, नबिर्सिनु फेरि।
हस् ल, गर्छु गर्छु, म तँलाई फोन गर्छु।
ल
नमस्ते दाई, राम्रोसँग बस्नु
नमस्कार भाउजू, ल राम्रोसँग जानु है।
Bye uncle, bye
होला है।
ल ल,
aunty.
Phone गर्नु ल।
ल निरामा Bye bye.
बस्नु।
Bye बाई।
bye bye भाउजू।
मम्मी, निरामा खोइ त?
भर्खरै गयो बाबा। गोपाल, गोपाल,
गोपाल,